प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 मा सत्ता सहकार्यका लागि जसपा र कंग्रेस बीच 2 बुँदे सहमति, कंग्रेसले 3 र माओवादीले 2 मन्त्रालय पाउने। प्रदेश 1 मा विपक्षी आक्रामक, मुख्यमन्त्रीमाथि वित्तीय अनुशासनहीनताको आरोप। लुम्बिनीका खोलानाला र चुरे दोहन तीव्र, ढुंगा गिट्टी र बालुवा निकासीको नीतिले विनाश झन बढ्ने चिन्ता। र स्वास्थ्य चौकी र बर्थिङ सेन्टरमा प्रसूति सेवा लिनेको घुइँचो, ठूला अस्पताल कोभिड बिरामीले भरिए। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पाल्पाका ग्रामीण क्षेत्रमा कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण भएका बिरामीले पनि परीक्षण गर्न नमानेको समाचार रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 2 मा मन्त्री परिषद हेरफेर हुने भएको छ। कंग्रेस सहभागिता सहित मन्त्री परिषद हेरफेर हुने भएको हो। बुधबार भएको सहमति अनुसार 3वटा मन्त्रालय सहित सरकारमा जान कंग्रेस तयार भएको छ। कंग्रेस प्रदेश 2 का संसदीय दलका नेता राम सरोज यादवको नेतृत्वमा कंग्रेस सरकारमा सहभागी भएको हो। बुधबार साँझै कंग्रेसका 3 मन्त्रीको शपथ ग्रहण कार्यक्रम तय भएको आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिएका छन्। कंग्रेस तर्फबाट नेता यादवले भौतिक पूर्वाधार तथा यातायात, ओमप्रकाश शर्मा ऊर्जा तथा खानेपानी र वीरेन्द्र सिंहले महिला बालबालिका मन्त्रीको शपथ लिने जनाइएको छ। यो विषयमा हामीलाई थप जानकारी दिनको लागि जनकपुरबाट हाम्रो संवाददाता अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, अब यो मन्त्री परिषद हेरफेर भएको छ, त्यहाँ थप के के भएको छ? केही कुरा त हामीले यहाँबाट पनि जानकारी गरायौँ, शपथ ग्रहणको कुरा हुँदैछ।
निश्चित रूपमा निमेशजी, लगातार 3-4 दिनको छलफलपछि सरकार पक्ष र काङ्ग्रेसका वार्ता टोलीबीच सहमति आज भएको छ। त्यसमध्ये चाहिँ 3वटा मन्त्रालय काङ्ग्रेसलाई दिने सहमति भएको छ र सरकार पक्षले 7:30 बजे शपथ ग्रहण हुने कार्यक्रम रहेको बताए पनि अहिले चाहिँ एकछिन अगाडि मेरो चाहिँ प्रदेश प्रमुख राजेश झा अहिराजसँग कुरा भएको थियो। उहाँको भनाइ अहिलेसम्म औपचारिक पत्र आइसकेको छैन। त्यही भएर चाहिँ औपचारिक पत्र आइसकेपछि शपथ ग्रहण कार्यक्रम हुने हो। तर साँझ जुन भनिएको छ त्यो ढिलो हुन सक्छ, किनभने अहिलेसम्म पत्र नआएको कारणले यो 10 बजे पछि नै हुने सम्भावना चाहिँ रहेको छ। निमेशजी,
अब यो मन्त्री परिषदमा माओवादी पनि सहभागी हुने भनिएको छ, माओवादीतर्फको कुरा चाहिँ के छ?
निश्चित रूपमा माओवादीसँग पनि जसरी चाहिँ केन्द्रमा सहकार्य काङ्ग्रेस, उपेन्द्र यादव पक्ष र माओवादीसँग जुन सहकार्य छ त्यही सहकार्यलाई प्रदेश 2 मा पनि निरन्तरता दिने सरकार पक्षको मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारको चाहिँ त्यो योजना पनि रहेको छ। त्यो अनुसार चाहिँ वार्ता पनि भएको हो पटक पटक। तर मन्त्रालयको बाँडफाँटमा मन्त्रालय टुक्राउने विषयमा, मन्त्रालय बढाउने विषयमा, कुन कुन मन्त्रालय पाउने त्यो विषयमा अहिले सहमति भइ नसकेको हो। तर सहमति हुने 1-2 दिनभित्र चाहिँ ज्ञानेन्द्र कुमार यादव आन्तरिक मामिला मन्त्रीले चाहिँ जानकारी दिनुभएको छ। निवेशजी,
अन्त्यमा छोटोमा जसपाको महन्त र महतो पक्ष सरकारबाट बाहिरिएपछि नै यो समीकरण नयाँ बनेको छ, उहाँहरूको प्रतिक्रिया केही छ?
निश्चित रूपमा प्रदेश सभाको बजेट अधिवेशन 24 गतेदेखि सुरु भएको हो र 24 गते 23 गते साँझ सरकारले निर्णय गर्यो भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल लगायत 3 जना राज्य मन्त्रीलाई जसरी पद मुक्त गरियो, सन्तोषजनक काम गर्न सकेन भन्दै त्यो हिसाबले अब भइसकेपछि अब उहाँहरूले चाहिँ प्रदेश सभाको बैठकमा सहभागी हुनुभएको छैन, अस्ति पनि हुनु भएन, हिजो पनि हुनु भएन। त्यही भएर चाहिँ उहाँहरू अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया आएको छैन। वास्तविक हो, उहाँले चाहिँ मन्त्रीबाट पद मुक्त गर्नुभयो, उहाँहरूले चाहिँ क्वार्टर निवास छाडेर जानुभएको छ। त्यसपछि खासै उहाँहरूको चाहिँ अहिलेसम्म कुनै औपचारिक रूपमा प्रतिक्रिया आइ नसकेको अवस्था रहेको छ। निमेशजी।
हस्, धन्यवाद अनिलजी। अनिल मिश्र जनकपुरबाट। प्रदेश 2 मा मन्त्री परिषदको हेरफेर भएको छ, कंग्रेस मन्त्रीमण्डलमा सहभागी हुँदैछ र केही दिनपछि अथवा भोलि या पर्सि कहिले हुन्छ माओवादी पनि सरकारमा सामेल हुने तयारीमा छ भनेर हामीलाई जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र जानकारी गराउँदै लागौँ बाँकी समाचारतर्फ। 1 नम्बर प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई र पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबुङ्गेले वित्तीय अनुशासन उल्लङ्घन गरेको आरोप एक अर्कालाई लगाएका छन्।
सम्मानित प्रदेश सभामा एकले अर्कालाई गम्भीर आरोप लगाउँदा समेत प्रदेश सभाले यसलाई छानबिन गरी किनारा लगाउनेतर्फ चासो दिएको पाइँदैन।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम लगायत अन्य योजना खारेज गरेको र बजेट कार्यान्वयनमा स्रोत सुनिश्चितताको माग गर्दै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले प्रदेश सभाको सातौं अधिवेशनमा लगातार बैठक अवरुद्ध गरेका थिए। बैठक अवरुद्धकै बीच गएको वैशाख 5 गते सातौं अधिवेशन अन्त्य भएको थियो। प्रदेश सभाको आठौं अधिवेशन प्रारम्भ भएको अवसरमा शुभकामना मन्तव्य दिने क्रममा मुख्यमन्त्री शेरधन राईले तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले स्रोतहरूको राम्रो अनुमान नै नगरी अस्वाभाविक बजेट ल्याएका कारण समस्या परेको भन्ने जवाफ दिए।
विभागीय मन्त्रीले सबै कुरा राखिसकेपछि त्यसलाई एउटा मैले त्यो हिसाबले विश्वास पनि गरेँ, हामीले छलफल पनि गऱ्यौँ। तर वास्तवमा त्यो 5 अर्ब पनि 1 रुपैयाँ नआउने मतलब चाहिँ तहमा रहेछ, त्यसको कुनै ड्यु प्रोसेसहरू पुरा नभएको रहेछ। 6 अर्बको कुरा मैले भनि नै हालेँ, त्यसको बजेट कहाँ झऱ्यो कहाँ आयो होला एकचोटि अनुमान गर्नु होला मान्यज्यूहरू।
मुख्यमन्त्री राईले अवास्तविक बजेट ल्याएको जवाफ प्रदेश सभामा दिएको भोलिपल्ट तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्री राईले सम्हालेको मन्त्रालयले पाएको बजेटको सीमाभन्दा 2.5 गुणा बढीको बजेट पठाएको र त्यसलाई समावेश गर्न दबाब दिएका कारण स्रोत नभए पनि ठूलो बजेट ल्याउन बाध्य भएको प्रदेश सभालाई जानकारी गराए।
डकुमेन्टहरू आर्थिक मामिला मन्त्रालयमा छ। 29 अर्बको बजेट मात्रै हामीले सिलिङ प्रस्ताव गरेका थियौँ र जम्माजम्मी सबै मन्त्रालय आफ्नो सिलिङ र सबै विभाग आफ्नो सिलिङभित्र बसे। आन्तरिक मामिला मन्त्रालय करिबन झन्डै झन्डै दोब्बर मात्रामा आन्तरिक मामिलाले आफ्नो चाहिँ प्रस्ताव पठायो र केही घटाएर पछि अलिकति सहमतिमा पनि भयो आन्तरिक मामिला। तर 7.5 अर्ब प्रस्ताव पठाएको भौतिक पूर्वाधार मन्त्रालयले 18 अर्बको प्रस्ताव पठायो। तपाईँ भन्नुहुन्छ अब अन्तिममा आएर 18 अर्बको व्यवस्थापन कहाँबाट हुन्छ? स्रोत त जम्माजम्मी यही हो। राजस्वको आङ्कलन सही राजस्वको 3 वर्षदेखि हेरिराखेको छ, हाम्रो 5 अर्बभन्दा मुनि 3 अर्बदेखि माथि राजस्व हुन्छ, यो कुनै अध्ययनै गर्नु पर्दैन।
वित्तीय असन्तुलन र वित्तीय अनुशासन पालना नगरेर पूर्व मन्त्री आङ्बोले प्रणालीमा ठूला ठूला भ्वाङहरू पारेका रहेछन् भन्दै मुख्यमन्त्री राईले त्यसलाई टाल्दा टाल्दा हैरान भएको प्रदेश सभालाई जानकारी गराएका थिए।
थुप्रै व्यतिथिहरू, अनेकन प्वालहरू, छिटहरू, भ्वाङहरू खोज्दै जाँदा देखा पर्यो। यस बिचमा टाल्दा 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 हैरान, तर टाल्ने काम पुरा भइसकेको छ, व्यतिथिहरूलाई एउटा ट्र्याकमा ल्याइसकिएको छ।
जवाफमा पूर्व मन्त्री आङ्बोले मुख्यमन्त्री राईले जिम्मेवारी सम्हालेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 3 अर्ब रुपैयाँ गैर बजेटरी खर्च गरेको, कार्यक्रम बिना नै 54 करोड रुपैयाँ खर्च गरेर वित्तीय अनुशासन, बजेट अनुशासनको उल्लङ्घन गरी मुख्यमन्त्री राईले नै आर्थिक अराजकता निम्त्याएको प्रदेश सभालाई जानकारी गराए।
3 अर्ब 75 करोड हाराहारीको चाहिँ त्यो ढङ्गको चाहिँ संशोधन नगरी खर्च भएको छ। गैर बजेटरी खर्च करिबन 3 अर्ब बराबरको चाहिँ के अरे बजेटभन्दा बाहिरबाट मतलब माथिबाट खर्च भएको छ। करिबन 54 करोड हाराहारी त कुनै कार्यक्रम बिनै खर्च भएको छ। त्यो अर्थ मन्त्रालयले गर्दा हुन्छ, त्यो अरूमा कुनै पनि मन्त्रालयले गर्दा हुँदैन। त्यो भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो मातहतको कार्यालयलाई निर्देशन दिएर गरेको खर्च हो। त्यसको सम्पूर्ण जिम्मेवार भौतिक पूर्वाधार मन्त्रालय हुनुपर्छ। अर्थ मन्त्रालयबाट यस्तो खालको खर्च गर्नको निम्ति एउटा मात्रै पत्र, एउटा मात्रै चिठी र एक ठाउँ मात्रै गलत निर्णय भएको छ भने त्यसको सम्पूर्ण भागीदारी लिन म तयार छु।
सम्मानित प्रदेश सभामा मुख्यमन्त्री र पूर्व मन्त्रीले आर्थिक अनुशासन, वित्तीय अनुशासन उल्लङ्घन गरेको आरोप एक अर्कालाई लगाएका छन्। प्रदेश सभा सार्वभौम सत्ता सम्पन्न हो भने प्रदेश सभामा उठेका यस्ता गम्भीर विषयमा छानबिन गरी किनारा लगाउन आवश्यक पर्छ। प्रदेश सभाले यस्तो गम्भीर विषयमा छानबिन गर्ने कि नगर्ने आम चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले व्यापार घाटा न्यूनीकरण गर्न भन्दै आगामी वर्षदेखि ढुंगा, गिट्टी र बालुवा निकासी गर्ने गरी बजेट सार्वजनिक गरेको छ। तर यसले चुरे दोहन बढ्ने, वातावरण संरक्षण, जैविक विविधता, प्राकृतिक सम्पदा, जल भण्डारण लगायतका समस्या उत्पन्न हुने हो कि भन्ने चिन्ताले चुरे आसपासका बासिन्दालाई सताएको छ।
कोरोना महामारी र निषेधाज्ञा जारी रहे पनि रूपन्देही सहित लुम्बिनी प्रदेशका खोलानाला र चुरे क्षेत्रको दोहन रोकिएको छैन। रातदिन मसिन प्रयोग गरेर गिटी ढुङ्गा र बालुवा निकासी भइरहेको छ। अवैध उत्खनन र चोरी निकासीको समस्या एकातिर छ भने वैध रूपमा ठेक्का लगाइएका ठाउँमा पनि व्यवसायी र जिम्मेवार सरकारी निकायको अवैध मिलेमतोले प्राकृतिक स्रोत साधनको दुरुपयोग भइरहेको छ। यस्तो बेलामा सरकारले ढुङ्गा, गिटी र बालुवा लगायतका निर्माण सामग्री खुला गर्ने बताएपछि लुम्बिनीवासी चुरे क्षेत्र नासिने हो कि भन्ने चिन्तामा छन्। यसले चुरे दोहन बढ्ने मात्र होइन, वातावरण संरक्षण, जैविक विविधता, प्राकृतिक सम्पदा र जल भण्डारमै समस्या हुन सक्ने विज्ञहरूको अनुमान छ।
वन चाहिँ ह्रास भई चाहिँ मरुभूमिकरणमा पानी नपरेर मरुभूमिकरणमा परिणत हुने पनि सम्भावना रहन्छ। यी यस्ता चाहिँ यसका बेफाइदा हुन् र यसलाई चाहिँ हामीले दूरगामी कि भविष्यका पिँढीलाई चाहिँ यसलाई असर नगर्ने गरी चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ।
लुम्बिनी प्रदेशमा रूपन्देही र पाल्पाको सिमानामा रहेका चुरे क्षेत्रको सिद्धबाबा लगायतका केही स्थान छन्, जसलाई नियमित तारबार र संरक्षण गरे पनि भूक्षय र पहिरोले छिया छिया पारेको पहाड जोगाउन सकिएको छैन। यस्ता पत्रे चट्टान राख्नुभन्दा कटान गर्नु बेस हुने विज्ञहरूको सुझाव छ। चुरेबाट भेल लिएर आउने केही खोल्सा र खोला गिटी र ढुङ्गाहरूले भरिएर पानीको निकास समेत नभएको अवस्था छ। यस्तोमा सरकारले पूर्व अध्ययन गरेर मात्रै निर्माण सामग्री खुला गरेको भए अनियन्त्रित दोहनलाई रोक्न, चुरे क्षेत्रको संरक्षण र प्राकृतिक सम्पदा जोगाउन पनि योजना बनाउन सकिने जानकारहरूको सुझाव छ।
नेपालमा कति मेटेरियल चाहिन्छ, नेपालमा कति खपत छ, त्यसलाई आधार मानेर पहिला त्यो नेपाली डाटा निकालौँ, त्यसपछि बल्ल अनि चुरेबाट बाहिरको महाभारत प्रदेशमा, अहिले सरकारले भनेको चाहिँ खास महाभारत प्रदेशमा हो, महाभारत प्रदेशमा कति छ फेरि त्यहाँ खानी, हामीसँग कति मेटेरियल छ, पहिला त यो यकिन गर्नु पऱ्यो कि त्यसपछि बल्ल हामीले एउटा बस विशेष वस्तु नगरिकन, बस नचलाइकन एकाएक यो चाहिँ निर्णय गर्दाखेरि विवादमा आएको।
केन्द्रीय अर्थ मन्त्रालयले आफैले पनि विज्ञप्ति जारी गरिसकेको छ। यो कुरो अन्यत्र पनि उठिसकेको हुनाले र अर्थ मन्त्रालयले आफ्नो विज्ञप्तिमा प्रष्ट भनेको छ, पर्यावरणलाई सन्तुलन राख्दै र यसको चाहिँ त्यो कुनै पनि पर्यावरणीय असर नपर्ने गरी कानुन बनाएर मात्रै अगाडि बढिने कुराको अब केन्द्रीय सरकारले जानकारी गराएको छ।
बजेट जस्ताको तस्तै पास भएमा 2071 साउन 1 देखि भारततिर रोकिएको ढुङ्गा, गिटी र बालुवा लगायत निर्माण सामग्री खुला गर्नेछ। यसले सरकारले भने जस्तै व्यापार घाटा कम त गर्ला, तर पर्यावरण संरक्षणमा आमाको भूमिका निभाएको चुरे क्षेत्रको संरक्षणमा चुनौती देखिएको छ। चुरे क्षेत्र जोगाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरेर मात्रै उत्खनन गर्ने र एक क्षेत्रलाई खानीजन्य क्षेत्रका रूपमा प्रयोग गरिए बाँकीलाई संरक्षण गर्ने नीति पनि बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोरोना संक्रमणका कारण ठूला अस्पतालले दिँदै आएका अधिकांश स्वास्थ्य सेवा प्रभावित भएकाले कोरोना बाहेकका बिरामीहरू कोरोना संक्रमित भर्ना नभएका र ग्रामीण भेगका स्वास्थ्य केन्द्रमा उपचार गर्न जान थालेका छन्। विशेष गरी गर्भवती महिलाले सुत्केरी हुन ठूला अस्पताल छाडेर स्वास्थ्य चौकी र बर्थिङ सेन्टरलाई पहिलो रोजाइ बनाएका छन्। आफू र आफ्नो शिशुको स्वास्थ्य सुरक्षाका लागि गर्भवती महिला बजार बाहिरका स्वास्थ्य केन्द्रमा जान थालेका हुन्।
नेपालगञ्ज सहरमा ठूला अस्पतालहरू छन्, तर गर्भवती महिला सुत्केरी हुन यस्ता अस्पतालमा भन्दा बजार बाहिरका स्वास्थ्य केन्द्र जान थालेका छन्। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएसँगै ठूला अस्पतालमा कोरोना भाइरस संक्रमण भएका बिरामी भरिभराउ भएपछि विकल्पका रूपमा महिलाले प्रसूति सेवा लिन बर्थिङ सेन्टर रोज्न थालेका हुन्।
अहिले कोरोनाकोले गर्दाखेरि पनि अब वहीँबाट फर्केर नै मलाई यहीँ गराइदेऊ भनेर भन्नुहुन्छ कि, त्यही भएर यहीँ केसहरू हाम्रो धेरै आउँछ। अब आफ्नै गाउँठाउँको भएर पनि होला, अब सेवा सुविधा पनि राम्रै छ।
29 जनासम्म पनि एक महिनामा जन्मिएको हामीसँग तथ्याङ्क छ र हाम्रो जुन वार्षिक प्रसुति हुनुपर्ने, एउटा जीवित जन्म गराउनु पर्नेमा चाहिँ हामी 100% छौँ।
शून्य मातृ शिशु मृत्युदरमा 162 स्वस्थ शिशु जन्माउने वार्षिक लक्ष्य भएका स्वास्थ्य केन्द्रहरूमा लक्ष्यभन्दा तेब्बर महिलाले प्रसूति सेवा लिएका छन्। नेपालगञ्जको उदयपुर स्वास्थ्य चौकीले मात्रै आर्थिक वर्ष 2077-78मा 535 जना महिलालाई सुरक्षित प्रसूति सेवा दिइसकेको छ। कोरोना संक्रमण सुरु भए यता चैतमा 43, वैशाखमा 31 र जेठको दोस्रो सातासम्म 9 जनाले गरी 83 जना गर्भवती महिलाले प्रसूति सेवा लिएका छन्।
3 जना नर्सिङ स्टाफ छौँ। हामीले चाहिँ 5-5 दिनको पालो गरेर नाइट डे सबै ड्युटी गरिरहेछौँ। त्यही भएर उनीहरू आएपछि फर्किने अवस्था चाहिँ कहिले पनि हुँदैन।
जटिल अवस्था बाहेकका गर्भवतीले कोरोना संक्रमणको त्रासले ठूला अस्पताल छोडेर स्वास्थ्य चौकीमै प्रसूति हुँदा सुरक्षित महसुस गर्ने गरेका छन् भने स्वास्थ्यकर्मीको निगरानी समेत बढी पाएका छन्। वडा स्तरकै स्वास्थ्य चौकीका बर्थिङ सेन्टरलाई थप सुविधा सम्पन्न बनाउन सकिए सामान्य अवस्थामा समेत गर्भवतीलाई ठूला अस्पताल धाउनुपर्ने झन्झट अन्त्य हुने र स्वास्थ्यकर्मीको उपयुक्त हेरचाहले मातृ शिशु मृत्युदरमा समेत कमी आउने थियो। कान्तिपुर समाचारका लागि सविता जीसी, उदयपुर, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाका ग्रामीण क्षेत्रमा कोरोना भाइरससँग मिल्दा जुल्दा लक्षण भएका बिरामी छन्। गाउँपालिकाहरूले परीक्षणका लागि शिविर नै सञ्चालन गर्दा समेत बिरामीहरू परीक्षण गर्न मान्दैनन्। यसले गर्दा संक्रमणको जोखिम बढेको छ।
तिनाउ गाउँपालिकाको झुम्सामा ओडा कार्यालयले दुई पटकसम्म स्वाब सङ्कलनका लागि शिविर राख्यो, तर नजिकैको बेरुवा गाउँका बासिन्दा एकजना पनि स्वाब दिन आएनन्। गाउँमा लक्षणसहितका बिरामी भएको सूचना ओडा कार्यालयमा आइरहेको थियो। स्थानीयले स्वाब दिन मान्दै नमानेपछि गाउँमै स्वास्थ्यकर्मी र जनप्रतिनिधि पुगेर जबरजस्ती 30 जनाको नमुना परीक्षणका लागि स्वाब सङ्कलन गर्दा 23 जनाको आरटीपीसीआर पोजिटिभ पुष्टि भयो। तिनाउकै सत्यवती गाउँमा बिरामी भए पनि अटेर गरेर बसेका 24 जनाको नमुना परीक्षण गर्दा 12 जनामा पोजिटिभ पुष्टि भयो। तिनाउकै कोलडाँडामा 21 जनामा 10 जनामा पुष्टि भयो भने दोभान क्षेत्रमा 14 जनाको नमुना परीक्षण गर्दा 10 जनामा पोजिटिभ पुष्टि भयो। यी केही उदाहरण मात्र हुन्। यस्तो समस्या तिनाउ गाउँपालिकाको धेरै बस्तीमा छ।
यस्तो किसिमको लक्षण देखियो अनि त्यहाँका जनताहरूले यो कोरोना टेस्ट गर्न मान्नु भएन। पटक पटक हामीले बोलाउँदा पनि मान्नु भएन। नमानिसकेपछि हामीले दबाबमूलक तरिकाले हामीले स्वास्थ्यकर्मी लिएर गएर हामी जसरी भए पनि चेक गर्छौँ भनेर गइसकेपछि उहाँ चाहिँ स्वतस्फूर्त रूपमा आउनुभयो।
तिनाउ गाउँपालिकाले गाउँ गाउँमा लक्षणसहितको बिरामी भएको तथ्याङ्क सङ्कलन गरेर सबै वडामा पुगेर नमुना परीक्षणका लागि आरटीपीसीआर गरेको छ। कतिपयलाई एन्टिजेन पनि गरेको छ। तर समयमा आरटीपीसीआरको रिपोर्ट प्रयोगशालाबाट नआउँदा झन लापरवाही बढेर भाइरसको संक्रमण नियन्त्रणमा समस्या देखिएको छ।
सङ्क्रमणको सङ्ख्या वृद्धि भइरहेको छ। मान्छेहरू ज्वरो आउने, खोक्ने, रुवा लाग्ने, टाउको दुख्यो भन्ने र अहिले एक दुई दिन त मलाई यस्तो छ के पनि भएन भनेर सुत्ने र चेक गराउन नखोज्ने जस्तो स्थिति छ।
स्वास्थ्य कार्यालयले भने अझै पनि कतिपय स्थानीय तहले नमुना परीक्षण र कन्ट्याक्ट ट्रेसिङ नै नगरेकाले पनि नियन्त्रणमा कठिनाई भएको जनाएको छ। ढिलो गरेर स्वाब सङ्कलन गर्दा संक्रमणको अवस्था जटिल भएर मृत्युदर पनि बढेको छ।
वडा वडामा गएर एन्टिजेन अथवा चाहिँ जाँच गर्ने अथवा आरटिपिसिआर लिएर चाहिँ स्वाब लिएर चाहिँ ल्याबमा जाँच पठाउने गरिदिनु भयो भने पक्कै पनि भोलिको दिनमा समुदायमा यो सङ्क्रमण दर चाहिँ कम हुँदै जानेछ।
तानसेन नगरपालिका, रैनादेवी छहरा, माथागढी गाउँपालिकाले पनि ओडा ओडामा पुगेर पीसीआर परीक्षण शिविर नै सञ्चालन गरेका छन्। तर जाँच गराउन आउनेको संख्या भने धेरै कम छ। स्वाबको परीक्षणमा पाल्पा अस्पतालको प्रयोगशालाले ढिलाइ गर्दा गाउँ गाउँमा कोरोना संक्रमण फैलिएको हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ गाउँपालिका, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.